बिन्ती गर्छु म कोटी कोटी, म कोटी कोटी, फर्किएर आइदेऊ न एकचोटि, मर्छु बौलाएर। ए सानो म रोएको सुन्छ होला र।
नरुनु नरुनु रुने होइन, रुन चाहिँ हुँदैन।
होइन कि बाबालाई जब सुनाएँ नि, बाबाले के भन्नुभयो भन्दा, कि त घर त्याग कि त यो क्षेत्र त्याग।
हजुर। अँ। ए
मेरो रहर भनेको सायद मैले बेलामा पाउँथेँ भने खै के हुन्थ्यो हुन्थ्यो थाहा त छैन होइन, तर रहर मैले पुरा गर्न पाइनँ।
ए ए
अनि मैले त घर त्याग्न त मैले सकिनँ।
हजुर
भन्नुभयो कि तेरो हामी सात बहिनी दिदीबहिनी हो, तेरो कुन दिदीबहिनीले गाएर हिँडेका छन् छोरी, हाम्रो इज्जतले दिँदैन, यो हाम्रो इज्जतको कुरा छैन, हाम्रो नर नारायण कुन कुलले पनि सहँदैन भन्नुभयो कि है।
हजुर ए
त्यो भनेपछि मैले घर त्याग्न सकिनँ। भयो बा म जान्न भने, जान्नाले मात्रै पनि नहुँदो रहेछ, साथ सपोर्ट हौसला, मेन कुरो साथ सपोर्ट हौसलाको खाँचो हुँदो रहेछ है।
हजुर
त्यो बेलामा भएन। अहिले अब बुढी भइयो, ठिकै छ, यो उमेरमा आएर भए पनि मैले टिकटकमा कतिपय गीत गाएर हाल्छु, रहर पुरा गर्छु।
हजुर।
मेरो सम्धि बनेर खेल्नु भएको छ मेरो बुहारीको बा, अनि उहाँले मलाई 4-5 वटा गीत गाउन दिनुभयो, तर खै के मिलेन मिलेन, गाउन कोसिस बेसरी गरेको गाए पनि स्वर राम्रो छ भनेर कमेन्ट पनि आएको हो, तर भने जस्तो भइदिएन। मेरो छोरालाई चपक्क टाँसेर मेरो सम्पत्ति कुम्ल्याम्ला भनेछस्, कुम्ल्याउलिस्, खान दिउँला तँलाई मेरो सम्पत्ति, तँलाई त रुवाई रुवाई पारेर यो घरबाट गलत्याएर निकालिदिन्छु, खालिस। छोरो सहरतिर गएको, फर्केको छैन अहिले।
ए फर्केको छैन?
किनकि मैले बुहारीलाई राम्रो गर्दा पनि नराम्रै छोराको अगाडि नराम्रै मात्रै देखाएँ, हुँदा हुँदा बुहारीको अनुहार हेर्दिनँ, तँसित बस्दिनँ भनेर सहर गयो।
ए ए सहर गए है?
घर आएर के गरेँ, पहिला कान्छी सिरियलको जुन सागरलाई गायब बनाउने गुन्डा हुनुहुन्थ्यो, मैले नाम जान्दिनँ सरी, उहाँलाई पनि म धन्यवाद दिन्छु किनकि उहाँको क्यारेक्टर हेरेँ मैले, आँखा कस्तो बनाउनुहुन्छ, मुख कस्तो बनाउनुहुन्छ, हात कसरी चलाउनुहुन्छ त्यो हेरेँ।
हजुर हजुर।
अनि मैले आफ्नो दराजको ऐनामा
एक्टिङ
10 दिन मलाई लागेको हो कि त्यो सिक्दाखेरि, ओहो अनुहार यस्तो बनाउँदा यस्तो हुँदो रहेछ, यस्तो बनाउँदा, गणेश सरको त्यो एक शब्दले मैले गर्न सकिनँ के।
ए ए ए
गर्न नसक्दा उहाँले के भन्नुभयो मलाई, उहाँले पनि हेर्नुहुन्छ होला, अब गल्ती बोलेँ भने पनि हाम्रो गणेश बाबु गणेश सरसँग क्षमा चाहन्छु है।
हेर्नुहुन्छ, म पठाइदिन्छु। ए
छि भन्न परेको थिएन, आज दुनियाँ दर्शकको गाली खानु पर्यो भन्ने मेरो दिमागमा पस्यो कि म भयो छोरी म जान्न, म दुनियाँको छि हुन्न, मैले त्यो सोचेँ।
ए ए
अनि नानीले मानिनन्, नमानेपछि 3 भागमा म आएँ है।
हजुर।
आएपछि त आउँदा त त्यो गालीले मेरो बुहारी झुमा अर्याल नानीहरू अरू छोराछोरीले वाह आमा वाह तपाईँको त बहुत तारिफ छ, किन बाबु म सक्दिनँ यो सिरियल खेल्न, धेरै गाली आयो। होइन आमा तपाईँको कमाइ हो यो, तपाईँ ढुक्क हुनुहोस्। मेरो डाइरेक्टर विक्रम सर, मैले
हाने मात्रै हुन्छ, कहिले पानीले भिजा हुन्छ भनेर भन्नुहुन्छ।
कसरी सम्झाउनुहुन्छ त मम्मीलाई चाहिँ?
मम्मीलाई फोन गरेँ कि साँच्ची त्यही भन्नुहुन्छ भने हेर्नुहुन्छ फेरि जुन चाहिँ नहेला भन्नुहुन्छ, तर फेरि म त्यस्तै हो साँच्चै हान्ने होइन, अब त्यो उस मात्रै हो, देखाएको मात्रै एक्टिङ मात्रै हुन्छु।
नखेल्न भन्नुहुन्छ? एक्टिङ हो।
दिदी बहिनी भेट हुँदा पिरा मर्का भगाउँछु, आफ्नो इज्जत जोगाउनलाई सिन्दुर लगाउँछु, आफ्नो।
यति बेला चाहिँ म नन्द सिरियलको सुटिङ स्थलमा आइपुगेको छु र नन्द सिरियलकै पात्र सासु बुहारी हुनुहुन्छ सविता अधिकारी र हाम्रो झुमा अर्याल बहिनी। दुवैलाई स्वागत छ हाम्रो आर्टिस्ट मिडियामा।
नमस्कार।
धन्यवाद।
के हुँदैछ दिदी यता हाम्रो अब सासूलाई सोध्न पऱ्यो होइन, बुहारीलाई भन्दा पहिला सासूलाई सोधौँ, त्यसपछि बुहारीलाई सोधौँ। सासू बुहारी तपाईँ दुवैजना है,
हजुर, हामी दुईवटा सासु बुहारी।
कस्तो छ तपाईँको यो सासू बुहारीको भूमिका चाहिँ यसमा?
हाम्रो यो नन्द सिरियलमा सासु बुहारीको भूमिका चाहिँ बुहारीले जति राम्रो गरे पनि मैले चाहिँ नि जसै दिँदिनँ।
हजुर।
कसरी यो बुहारीलाई निकालौँ, कसरी यो बुहारीलाई यातना दिउँ, कसरी यो बुहारीले दुःख पाउँछ र म बुहारीको दुःखमा खुसी हुने क्यारेक्टर मेरो छ। तर मनको चाहिँ नि दयालु नै छु है।
अब यही क्यारेक्टरमै रहेर तपाईँको यो अब जुन अब सिरियलहरू बनिरहेका छन् पछिल्लो समयमा र त्यो सिरियलका तपाईँले ब्याक जस्तो दर्शकको चाहिँ रिभ्यू चाहिँ हेर्नुहुन्छ कि नै, दर्शकको कमेन्टहरू चाहिँ कतिको हेर्नुहुन्छ?
हजुर, कमेन्ट हेर्छु मैले।
कस्तो हुन्छ कमेन्ट तपाईँलाई? पक्कै नै गाली आउँछ होला है?
ओहो, विपत्तै एक भाग दुई भाग गर्दाखेरि त मलाई ज्वरो नै आएको हो, ज्वरो नै मैले काटेको हो।
हो। हजुर
अनि 3 भागदेखि मैले सक्दिनँ होला यो छुच्चो क्यारेक्टर गर्न, म अब जान्न मैले भने।
हजुर
अनि मेरो घरबाट परिवारले होइन मम्मी, मेरो छोरीले मम्मी यो त तपाईँको कमाइ हो, तपाईँ नडराउनुहोस्, आफ्नो भूमिका अनुसार कमेन्ट गर्नुभएको।
हजुर
म दुईवटा सिर कोडेर सुतेको हो त्यो गाली देख्दाखेरि।
र
आजसम्म दुःख अब कति कष्टहरू उतार चढाव कति आयो होला नि होइन, तर छि भन्न परेको थिएन।
हजुर
आज दुनियाँ दर्शकको गाली खानु पर्यो भन्ने मेरो दिमागमा पस्यो क्या। म भयो छोरी, म जान्न, म दुनियाँको छि हुन्न मैले त्यो सोचेँ। अनि नानीले मानिनन्, नमानेपछि 3 भागमा म आएँ है।
हजुर
आएपछि त आउँदा त त्यो गालीले मेरो बुहारी झुमा अर्याल नानीहरू अरू छोराछोरीले वाह आमा वाह, तपाईँको त बहुत तारिफ छ, किन बाबु म सक्दिनँ यो सिरियल खेल्न, धेरै गाली आयो। होइन आमा तपाईँको कमाइ हो यो, तपाईँ ढुक्क हुनुहोस्। मेरो डाइरेक्टर विक्रम सर, मैले त बाबु नै भन्छु, अनि उहाँले मलाई धेरै हौसला दिनुभयो के, यो तपाईँको कमाइ हो, नडराउनुहोस्, हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, तपाईँ कथामा डुब्नु भएको हो, तपाईँले आफ्नो परिवारले गर्नुभएको त होइन भनेर हिम्मत दिनुभयो।
हजुर हजुर हजुर
सबै छोराछोरीले हिम्मत दिनुभयो। त्यसपछि त अलि हौसला नि आयो। 3 भाग 4 भाग 5 भागदेखि त गाली आएन भने त सन्तोकै लाग्न छोड्यो। होइन हौ, किन गाली आएन, मेरो भूमिकामा कम भयो कि, मेरो कमी कमजोरीहरू औलाउनु भयो कि दर्शकले?
हजुर हजुर।
अनि होइन म अझै निखारिनुपर्छ है भन्ने मलाई सोच आयो के। हिजो आज खुसी लाग्छ एकदम, मेरो कमाइ आइछ, म निखारिएकी रहेछु, दर्शकले मलाई चिन्नु भएछ, माया गर्नुभएछ भन्ने मलाई लाग्छ अहिले।
आफूलाई चाहिँ अब भाग्यमानी ठान्न थाल्नुभयो।
एकदम भाग्यमानी ठान्छु मैले अहिले। र मलाई यो छुचो क्यारेक्टर सिकाउने मेरो सासु बुहारीको डाइरेक्टर कथाकार पनि हुनुहुन्छ गणेश बाबु विक।
हजुर।
उहाँले मलाई पहिलोचोटि बोलाउनु भयो। म सधैँ स्याडमा खेलिरहेको थिएँ।
ए
छुच्चो क्यारेक्टर मैले 2 वर्षसम्म गर्दै गरिनँ, लडाइँ झगडादेखि अलिक टाढै थिएँ कि म।
ए
एक दिन बोलाउनु भएको, मैले गर्न सकिनँ के।
ए
गर्न नसक्दा उहाँले के भन्नुभयो मलाई, उहाँले पनि हेर्नुहुन्छ होला, अब गल्ती बोलेँ भने पनि हाम्रो गणेश बाबु गणेश सरसँग क्षमा चाहन्छु है।
हेर्नुहुन्छ, म पठाइदिन्छु।
उहाँले के भन्नुभयो भने मलाई, हे आमाले सक्नुहुन्न, आमालाई बोलाउनु पर्दैन,
ए
के अरे स्याडमा बोलाउने, यो छुच्चो क्यारेक्टर गर्न सक्नुहुन्न भन्नुभयो।
ए
मलाई यहाँ छोयो के, ओहो त्यो दिन गाली अब घरि भन्नुहुन्छ घरि के भन्नुहुन्छ है।
त्यसपछि जोस आयो।
त्यो दिन मलाई नि महाप्रलय भइदियो के। घर आएँ सर, घर आएर के गरेँ, पहिला कान्छी सिरियलको जुन सागरलाई गायब बनाउने गुन्डा हुनुहुन्थ्यो, मैले नाम जान्दिनँ सरी, उहाँलाई पनि म धन्यवाद दिन्छु किनकि उहाँको क्यारेक्टर हेरेँ मैले।
हजुर हजुर।
आँखा कस्तो बनाउनुहुन्छ, मुख कस्तो बनाउनुहुन्छ, हात कसरी चलाउनुहुन्छ त्यो हेरेँ। अनि मैले आफ्नो दराजको ऐनामा
एक्टिङ गर्नु।
10 दिन मलाई लागेको हो कि त्यो सिक्दाखेरि।
ए ए
ओहो अनुहार यस्तो बनाउँदा यस्तो हुँदो रहेछ, यस्तो बनाउँदा, गणेश सरको त्यो एक शब्दले।
ए
तर आज छुचो क्यारेक्टरले अहिले जताततै बोलाउनु भएको छ। गणेश सरलाई पनि धन्यवाद दिन चाहन्छु यहीँबाट।
उहाँले सक्नुहुन्न भन्दाखेरि चाहिँ तपाईँ सक्नुहुन्न भन्दा म सक्दिनँ भन्ने फिल चाहिँ भएन तपाईँलाई?
एकदम मलाई मनमा चोट लाग्यो। नै म सक्छु, किन म यो कलाकारिता क्षेत्रमा बच्चैदेखि एकदम इन्ट्रेस्ट भएको मान्छे।
ए
यो कलाकारिता क्षेत्रमा मेरो घरपट्टिको पनि मैले जानिनँ, माइतीपट्टिको पनि मैले जानिनँ है, कोही पनि हुनुहुन्न के।
हजुर।
खै म एउटीलाई कसरी यस्तो मन भइदियो है गाउन, यो गाउन त्यसरी सक्दिनँ, तर रहर चाहिँ लाग्छ।
ए तपाईँले गीत पनि गाउनुहुन्छ अझै? ठिक छ। तपाईँ चाहिँ अब लगभग लगभग 2 वर्ष 3 वर्ष जति यो कलाकारिता फिल्डमा हुनुहुन्छ। हाम्रो झुमा बहिनी त भर्खरै आउनु भएको छ।
हजुर,
कस्तो लागेको छ झुमा बहिनी अहिले आमासँग यसरी सिरियलमा खेलिरहन? अब अलिकति अग्रजै हुनुहुन्छ उहाँ 1-2 वर्ष त है।
अग्रजै हुनुहुन्छ। अब आमासँग चाहिँ म नन्दमैबाट चिन्ने र काम गरेँ।
कति वर्ष भयो आमासँग भेट भएको?
एक वर्षै भयो यही नन्दबाट।
एक वर्ष हुन लाग्यो नन्दबाटै हो। अब नन्दको पनि 45 ए 35 भाग पुग्यो है, कति भयो त्यही एक वर्ष त पुग्न लाग्यो होला।
एक वर्षसम्म भयो।
सुरुबाटै आमासँग चाहिँ पहिल्यैबाट भेटेदेखिबाटै त्यो झगडा मात्रै कहिले कुटेको त्यो भाग अनुसार के पुरैमा त्यस्तै छ भने। अनि मलाई त आमा त्यो बोल्दा पनि आमाको र मेरो उस सिन हुँदा पनि आमालाई हेरेर आँखामा हेरेर भन्दा पनि लास्टै डर लाग्छ। म कहिल्यै हेर्दैन आमाको आँखामा हेर्दैन, आमालाई उता फर्काएर अनि तर उसको हातमा हेरेर भन्छु कि म लास्टै डर लाग्छ अनि त
डर लाग्छ? तपाईँले यस्तो डराउने चाहिँ किन पार्नु भएको? धेरै कुट्नुहुन्छ कि?
यस्तो डर भन्दा पनि मैले कसरी गर्दा राम्रो हुन्छ हैन, मेरो आँखा, मेरो मुखको भाव, हातको, शरीरको चलाउने हैन। अब बोल्दा केही कमी कमजोरी होला हैन, किन बोल्न नि साह्रै आउँदैन,
राम्रो बोल्नु भएको त।
कसरी राम्रो हुन्छ भनेर म त्यही किसिमले जान्छु। नानीलाई यसै डर लाग्दो रहेछ कि, तर त्यति डर लाग्दो गर्छु जस्तो त मलाई लाग्दैन, तर मेरो बुहारी नानी डराउँछिन् कि।
ए हजुर। अनि बुहारी त यहाँ हुनुहुन्छ, छोरा चाहिँ कता हुनुहुन्छ तपाईँको?
छोरो सहरतिर गएको, फर्केको छैन अहिले।
ए फर्केको छैन?
किनकि मैले बुहारीलाई राम्रो गर्दा पनि नराम्रै छोराको अगाडि नराम्रै मात्रै देखाएँ, हुँदा हुँदा बुहारीको अनुहार हेर्दिनँ, तँसित बस्दिनँ भनेर सहर गयो।
ए सहर गयो है।
हजुर,
तपाईँले के नचाहिने कुरा लाउनु भयो क्या बुहारी क्या?
नचाहिने कुरा लागेको पनि होइन, अलिकति क्यारेक्टरमा त्यस्तै आउँदो रहेछ कि।
ए
जस्तै कि अब मेरी बुहारी प्रेग्नेन्ट हुन्छन् होइन,
हजुर
हामी उताबाट आमा छोरा आइरहेका हुन्छौँ, आखिर सन्तान त मेरै हुन्छ, नाति त मेरै हो, तर मैले छोराको दिमागमा के भरिदिन्छु भन्दा, हेर त छोरा तेरी दुलै डोडेसित बसी त्यसैको हो, कान भरिदिन्छु कि मैले।
हजुर ए
अनि अँ हो आमा, कसरी हुन्छ मैले मेरो छोरालाई यो बुहारीप्रति नेगेटिभै दिने के, अब क्यारेक्टरै त्यस्तै छ।
हजुर
त्यो हुँदाखेरि अहिले सहरतिर गएको, आएको छैन।
ठिक छ। छोरा आउनु भएको छैन, यता बुहारी एक्लै हुनुहुन्छ। अब एक्लै बुहारीलाई मजाले गाली गर्ने झपार्ने गर्नु भएको छ है।
एकदम हजुर, एकदम एकदम एकदम।
ठिक छ। तपाईँ चाहिँ कति वर्ष भयो यो कलाकारिता भन्नु म सिरियलमा काम गर्न थालेको चाहिँ?
म लगभग लगभग 3 वर्ष भयो कि, 3 पुगेर 4 लाग्यो होला।
4 वर्ष भयो।
हजुर
4 वर्षको अन्तरालमा चाहिँ तपाईँले कति जति सिरियलमा काम गर्नुभयो होला? अहिले अन्दाजी यसो भन्नुपर्दा सबै नाम भन्नु त परेन, कति जति?
हजुर, अन्दाजी भन्दा त्यही 8-9 वटामा, अब कोही खेल्ने छुट्ने सबै गरेर 8-9 वटामा खेल्यौँ होला।
8-9।
अहिले कन्टिन्यू 4वटा छ। हजुर,
यता हाम्रो झुमा बहिनी अब दोहोरी गायिका हो होइन, अब यता सिरियलतिर कसरी आउनुभयो त?
म त अब दोहोरी नै गाउँथेँ, दोहोरी साँझमा पनि काम गर्थेँ, गर्नुहुन्छ गर्छु है।
अझै पनि गर्नुहुन्छ?
अनि तर मलाई चाहिँ पहिला सुरु एउटा राजकुमार गिरी दाई भन्ने हुनुहुन्थ्यो कि, उहाँले नै पहिला सुरु मलाई सिरियलमा लाने चाहिँ एउटा एक्लो माया भन्ने सिरियलमा छोरीको रोल चाहिएर त्यहाँ बोलाउनु भएको थियो। अनि दाइले बोलाएर एकचोटि त्यहाँ गएँ। अनि त्यसपछि चाहिँ अनि यताउता हिँड्न लागेँ, त्यही
सिरियलमा रहर जाग्यो, गायिका भन्दा म नायिकै बन्छु भन्ने सोच बढ्यो कि हो?
रहर जाग्यो। दुइटै अब कुन अब दुइटै दुईतिरै गर्छु, अब कता राम्रो हुन्छ त्यतै जान्छु भन्ने भयो।
एक्टिङ गर्न सजिलो कि गाउनु सजिलो त?
गाउनै सजिलो हुन्छ।
गाउनु सजिलो हो, एक्टिङ गर्न त्यति गाह्रो छ है।
अब म अरू त त्यो अब छुचो क्यारेक्टर भयो भने त्यो पनि अब उस आफ्नो ठाउँमा त गाह्रै छ होला, तर त दिनदिनै त्यो अब कहिले के हुन्छ, अब त्यो जाडो हुँदा पनि कहिले पानीमा भिजाल्नुपर्छ भने 8 बजे पनि पानीमा भिज्यो, कहिले तातो पानीमा चोबेर हुन्छन्, कहिले ढुङ्गाले हान्न ला हुन्छन् भने त्यो हुँदाखेरि चाहिँ गाउन चाहिँ
ढुङ्गाले हान्दाखेरि चाहिँ रियली हान्नुपर्छ?
रियल चाहिँ हुँदैन। तर आमाले चाहिँ कहिलेकाहीँ चाहिँ हान्दा हान्दा चाहिँ गालामा कहिले साँच्चै लुक्नुहुन्छ भने म त कहिलेकाहीँ त आमाले लुच्दाखेरि मेरो मम्मीले चाहिँ भयो बाबु त्यस्तो सिरियलमा त नहेर, दिनदिनमा त हेर्दा नि जिरिङ्ग हुन्छ भनेर भन्नुहुन्छ कि साँच्चै जस्तो लाग्छ मम्मीलाई।
रियल
अनि आमाले हान्दाखेरि घरिघरि त मलाई मम्मीले भनेको कुरा सम्झेर आँसु नै आउँछ भने त हान्दाखेरि त कहिले यस्तरी त कपाल लुस्या हुनुहुन्छ, आमाले नै लुस्यो मेरो कपाल जति कति झर्छ
आमाको मनमा त कतै मेरो बुहारीलाई चाहिँ यस्तै सासु पर्छ कि भन्ने पनि त हुन्छ नि है।
अँ भने मम्मीले त्यस्तै भन्नुहुन्छ, नखेल बाबु त्यसमा त जहिले राम्रो कुनैमा नि हुँदैन, जहिले हाने मात्रै हुन्छ, कहिले पानीले भिजा हुन्छ भनेर भन्नुहुन्छ।
कसरी सम्झाउनुहुन्छ त मम्मीलाई चाहिँ?
मम्मीलाई फोन गरेको साँच्ची त्यही भन्नुहुन्छ भने हेर्नुहुन्छ फेरि जुन चाहिँ नखेल भन्नुहुन्छ, तर फेरि म त्यस्तै अब साँच्चै हान्ने होइन, अब त्यो उस मात्रै हो, देखाएको मात्रै एक्टिङ मात्रै हो भन्छु, अब बुझ्दैन नि त अब साँच्चै हान्ने।
नखेल्न भन्नुहुन्छ? एक्टिङ हो। आमालाई त अब यसो कहिले काहीँ सोच्दाखेरि चाहिँ अब गाउँघरमा हेर्दाखेरि चाहिँ सबैले अब त्यो चाहिँ रियल सम्झनुहुन्छ नि, तपाईँ जुन पात्रमा भिज्नुहुन्छ त्यो पात्र रियल पात्र हुन्छ नि त। यहाँ अब तपाईँले एउटा अभिनय गरेर एउटा त्यो एउटा कहानीलाई उतार्ने हो, तर गाउँघरमा बसेर हेर्ने चाहिँ यो त आज भोलि त्यहाँ के होला, भोलि त्यसको चाहिँ के होला भन्ने त्यो डेली हेर्ने मान्छेलाई त्यस्तो हुँदो रहेछ क्या। जस्तो तपाईँ अब दुवैजना एउटै सिरियलमा हुनुहुन्छ होइन, तपाईँ दुवैजना गायिका पनि भन्ने कुरो आयो।
हजुर,
अब दिदीको आज गीत सुनौँ, तपाईँको चाहिँ गीत गाउनुहुन्छ भनेर झुमा बहिनीले हल्का भन्नुभएको थियो, कस्तो छ तपाईँको आवाज चाहिँ सुन्नु पऱ्यो एकपटक चाहिँ।
गाउन त मैले अलि सक्दिनँ के अब।
गाउनु राम्रो छ आमाको स्वर गाउनु।
गाउँ न एउटा गीत गाउँ, तपाईँलाई मनपर्ने सानैमा, अब सानै जन्मिने बित्तिकै म कलाकार के भनौँ केमा रुचि जस्तो भन्नुभएको थियो भर्खरै होइन, कलाकार पनि धेरै रुचि भन्ने कुरा आएको थियो। अब एउटा सुनाउँ तपाईँको आवाजमा चाहिँ एउटा गीत सुनाउनु, तपाईँलाई मनपर्ने सानैमा धेरै गुनगुनाउने एकदम हुन्छ नि, मनदेखि गाउने गीत हुन्छ क्या सानोमा तपाईँ। अब अहिले त अलि उमेर पनि भइसक्यो होइन, सानोमा गाएको गीतहरू चाहिँ त्यो मनमा बसेको गीत हुन्छ क्या, त्यही भएर त्यो गीत सुनाउँ त एउटा।
ल मैले खेम सेन्चुरीको एउटा गीत गाउँछु ल।
ल
गाउन त खासै आउँदैन, त्यही पनि म कोसिस गर्छु है।
हस्, यता क्यामेरामा हेर्नु।
बिन्ती गर्छु म कोटी कोटी, म कोटी कोटी, फर्किएर आइदेऊ न एकचोटि, मर्छु बौलाएर। ए सानो मरोएको सुन्छ होला र, म कोटी कोटी, म कोटी कोटी, फर्किएर आइदेऊ न एकचोटि, मर्छु बौलाएर।
कति मिठो आवाज तपाईँको त,
ए सानो मरोएको सुन्छ होला र, ए सानो मरोएको सुन्छ होला र। धन्यवाद।
कति मिठो आवाज हो तपाईँको त।
अब मलाई त राम्रो लागेको छैन, अलिक डर लाग्छ कि
किन डराउनु त, यति राम्रो प्रतिभा होइन। तपाईँको आवाज सुन्दाखेरि चाहिँ मलाई निकै कस्तो पुरानो हो कि हाम्रो गाउँघरतिर आमाहरूले गाउने, खेतमा धान रोप्दाखेरि गाउने, वाली सली गाउँथे कि त्यति बेला चाहिँ कस्तो त्यही मिठो त एकदम त लय पनि कति मिठास तरिकाले गाउनु रहेछ। तपाईँको त कला त धेरै रहेछ त, तपाईँको कला देख्यो दर्शकमा पुग्न नसकेको हो कि?
खै के भनौँ, के भन्नै सक्दिनँ मैले। म 4 कक्षामा पढ्दाखेरि हो, कृष्ण थापा सरले, सविता मलाई अलिकति तिम्रो भोइस र शब्द खिचेर देऊ, तिमीलाई मैले ठाउँमा पुर्याउँछु भन्नुभएको हो। अनि घर गएर मैले बाबालाई सुनाएँ। बाबालाई सुनाउँदाखेरि
कुन शब्द थियो त्यो चाहिँ सुनाउनु त, शब्द चाहिँ सुन्नु पऱ्यो है। अन्त त्यो शब्द चाहिँ सुन्नु पऱ्यो मलाई चाहिँ, त्यो बाबालाई जुन शब्द तपाईँले लिएर जानुभएको थियो।
नरुनु रुने होइन, रुन चाहिँ हुँदैन।
होइन कि बाबालाई जब सुनाएँ नि, बाबाले के भन्नुभयो भन्दा कि त घर त्याग कि त यो क्षेत्र त्याग।
हजुर। ए
मेरो रहर भनेको सायद मैले बेलामा पाउँथेँ भने खै के हुन्थ्यो हुन्थ्यो थाहा त छैन होइन, तर रहर मैले पुरा गर्न पाइनँ।
ए ए
अनि मैले त घर त्याग्न त मैले सकिनँ।
हजुर
भन्नुभयो कि तेरो हामी सात बहिनी दिदीबहिनी हो, तेरो कुन दिदीबहिनीले गाएर हिँडेका छन् छोरी, हाम्रो इज्जतले दिँदैन, यो हाम्रो इज्जतको कुरा छैन, हाम्रो नर नारायण कुलले पनि सहँदैन भन्नुभयो कि है।
हजुर
त्यो भनेपछि मैले घर त्याग्न सकिनँ, भयो बा म जान्न भने। भोलिपल्ट स्कुल गएर सर बाबाले दिनु भएन, भयो छोडिदिनुहोस् भने।
ए
रहर त मेरो बच्चैदेखिबाट हो गाउन। अनि मलाई कस्तो लाग्थ्यो भने अरू त टिभी हेर्दाखेरि कि कस्तो हुन्छ होला टिभीमा आउन।
हजुर
अहिले मेरो छोरीले भन्छन् कि छोरी टिभीमा देखिनु भए कस्तो हुन्थ्यो होला भन्थेँ कि मैले। अहिले मेरो छोरीले मम्मी रहर त पुग्यो नि, पुग्यो छोरी। मैले यो मेरो कलाकारिता क्षेत्र गाउने भनेको त एउटैमा पर्छ होला होइन।
एउटैमा हो।
यति रहर थियो कि, यति रहर थियो कि अहिले यो उमेरमा मैले पुरा गरेकी छु।
तर गीत त गाउनु भएको छैन नि यो उमेरमा अहिले।
नै छैन, त्यही पनि
तर तपाईँको पहिलो चाहना चाहिँ गीत गाउनु नै थियो,
पहिलो चाहना चाहिँ नि गीत गाउने थियो मेरो, तर मैले सकिनँ।
तर त्यो चाहिँ अब बाबाको कारणले, बाबा आमाको घरको कारणले गर्दा
हजुर हजुर, बाबा आमाकै कारणले मैले पाइनँ मैले।
गाउन पाउनु भएन।
किन भन्दा मेरो दिदीहरू यो गाउने नाच्ने आफू भित्रभित्र मजाले रमाइलो गर्नुहुन्छ, तर बाहिर देखाउनु भएन के। मैले होइन, मैले के गरेको छु र, नाच्ने हो गाउने हो आफ्नो ठाउँमा बस्ने हो, म त्यो स्वभावको भइदिएँ। तर मेरो दिदीहरू अलिकति छुट्टै पाटोको भइदिनु भयो। त्यो हुँदाखेरि तेरो दिदीहरूले के गरे, तेरो दिदीहरूले कहाँ गए, दिदीहरूलाई हेर, ल ठिक छ म हेर्छु, म मेरो बाबा आमा बेगर त म त चल्न सक्दिनँ, बसेँ। अहिले यहाँसम्म छु, कहाँ गएर बिट मर्ने हो थाहा छैन।
अब चाहिँ तपाईँको यो आवाज चाहिँ मलाई पनि एकदम मन पर्यो होइन। अब दर्शकहरू माझ पुऱ्याउने कोसिस चाहिँ म पक्कै गर्दैछु अहिले पक्कै पनि।
हजुर,
अब कति दर्शकले मन पराउनुहुन्छ, कति दर्शकले तपाईँको यसलाई प्रतिभालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्नुहुन्छ होइन। तपाईँको अब आवाज अनुसार त धेरै दर्शकले मन पराउनु होला जस्तो लाग्छ मलाई होइन। तर तपाईँको एउटा सानोको कुरा सुन्दाखेरि चाहिँ निकै दुःख लाग्यो होइन। त्यो बेला चाहिँ अब तपाईँको बाबा मम्मीले ल छोरीले राम्रो गीत गाउँछ, छोरी राम्रो गायिका बन्नुपर्छ भन्नुभएको भए आज तपाईँ कतै न कतै राम्रो ठाउँमा हुनुहुन्थ्यो कि जस्तो मैले फिल गरेँ कि।
खै त्यो बेलामा दिनुहुन्थ्यो भने अब भन्न सक्दिनँ, हुन्थे कि हुन्थिनँ कि, एउटा चाहनाले मात्रै पनि नहुँदो रहेछ। साथ सपोर्ट हौसला, मेन कुरो साथ सपोर्ट हौसलाको खाँचो हुँदो रहेछ है।
हजुर
त्यो बेलामा भएन। अहिले अब बुढी भइयो, ठिकै छ, यो उमेरमा आएर भए पनि मैले टिकटकमा कतिपय गीत गाएर हाल्छु, रहर पुरा गर्छु।
हजुर हजुर। कस्तो प्रतिक्रिया आउँछ तपाईँको टिकटकमा चाहिँ?
अनि टिकटकमा ठिकै छ, राम्रै छ, हजुर राम्रै छ।
ठिकै छ, राम्रै आउँछ।
अब त्यस्तो भ्युज गएर एकदमै उता छैन, भ्युज धेरै जाँदैन, त्यही पनि राम्रै छ, ठिकै छ।
अब तपाईँ सानोमा बाबा जुन कुरा लिएर बाबासँग जाँदाखेरि बाबाले चाहिँ तपाईँलाई एउटा वचन दिनुभयो, यो त्याग, यो या यो रोज या यो त्याग भनेर भन्नुभयो।
हजुर हजुर,
त्यसपछि तपाईँले चाहिँ त्यो क्षेत्रमा चाहिँ तपाईँले हात हाल्न सक्नु भएन।
नै सकिनँ,
बिहेपछि चाहिँ बिहे त भइसक्यो होइन, बिहे भइसकेपछि चाहिँ तपाईँले चाहिँ श्रीमानलाई भन्नु भएन मेरो चाहना यस्तो छ भनेर भन्न सक्नुभयो
नै मैले भन्न सकिनँ। किन भन्दा मेरो बाबाले हाम्रो संस्कारमा छैन, हाम्रो परम्पराले दिन्न, कुलले दिन्न भनिसकेपछि मैले कुरो उठाउन मैले सकिनँ।
है? सक्नु भएन। अनि अहिले चाहिँ सिरियलमा चाहिँ आउनुभएछ फेरि। अब सिरियलमा चाहिँ कसरी आउनुभयो त? श्रीमानलाई कन्भिन्स गराएर आउनुभयो कि उहाँले चाहिँ के भन्नु, गर भन्नुभयो?
हजुर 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 हजुर, गर भन्नुभएको छ। अनि म यो सिरियलमा कसरी आएँ भन्दा मेरो बहिनी छन् यही माछा पोखरी अहिले, सीता पौडेल, उहाँले पहिला गिरिश, नाम जान्दिनँ, गिरिश राम्रै डाइरेक्टर हुनुहुँदो रहेछ,
हजुर हजुर हजुर
त्यसमा उही बुटवल ढेकाहरूमा एकछिनमा लानुभयो। त्यहाँबाट उहाँबाटै उहाँ सँगसँगै म छोरी पढाउनको लागि काठमाडौँ आएँ। उहाँले मलाई यो क्षेत्रमा ल्याउनु भयो। अहिले उहाँ पार्लर खोलेर बस्नु भएको छ। म यसैमा भिजिरहेँ, किनकि मलाई धेरै ठुलो इच्छा थियो र मैले यो छोडिनँ, एकदम निरन्तर दिएँ।
ए, निरन्तर गर्नुभएको छ।
अब
कतिको सजिलो छ यो कलाकारिता क्षेत्रमा आएर बाँच्नको लागि चाहिँ?
शिव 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 शिव, यो कल्पना पनि गर्न सकिन्न, कति सङ्कट पार गरेर आउन पर्दो रहेछ भन्ने अब बयान गरेरै सकिँदैन।
है है
एक वर्ष त म आफ्नो खल्तीको, पहिला त मैले भनिनँ सबैले पाउँछु, किन दुःख देखाउनु, पाउँछु, मैले नदिए पनि पाएँ, यति पाउँछु उति पाउँछु भने होइन।
हजुर हजुर
तर एक वर्षसम्म आफ्नो खल्तीको हालेर म सिक्नको लागि नै हिँडेँ।
हजुर ए
त्यसपछि उहाँ मार्फत पनि पुग्ला, उहाँलाई मैले धन्यवाद दिन्छु। 3 एपिसोड धुलीखेल गएँ, 2 एपिसोड टोखा गएँ, 5 एपिसोडको मैले जम्मा 2000 मागेँ है।
ए ए
2000 माग्दा दिन त दिनुभयो, त्यहाँबाट बोलाइदिनु भएन है, त्यहाँबाट हजुर त्यहाँबाट बोलाइदिनु भएन।
ए उहाँले चाहिँ सकेसम्म फ्रीमै खेलाउँ भन्ने सोच्नु भएको रहेछ।
थाहा छ, धेरैले भन्नुभयो तपाईँले पैसा धेरै मागेर नबोलाउनु भएको रहेछ भनेर।
ए
ठिक छ, धन्यवाद उहाँलाई पनि, कमसेकम केही एपिसोड सिक्न पाएँ मैले उहाँहरू मार्फत होइन।
हजुर
उहाँहरूलाई मैले धेरै धन्यवाद दिन्छु। त्यसपछि 9 महिना ग्याप भएँ। ग्याप भएपछि हाम्रो सुख शान्ति मिडियामा म त्यही पनि गीत सिक्छु कि, म अगाडि गएर बोल्न सक्छु कि, म भित्र जति बोले नि बाहिर मान्छेको अगाडि बोल्न नसक्ने कि म है भनेर सुख शान्ति मिडियामा हाम्रो दामोदर दीपक दाई,
हजुर ए
त्यही सीता मार्फतै म दामोदर दाईसँग ठोकिन पुगेँ।
ए
त्यहाँ गएर केही कुराहरू सिकेँ। माइक समातेर अगाडि गएर बोल्न डर लाग्थ्यो, माइक समात्न सक्ने भएँ। त्यसपछि गर्दै जाने क्रममा के के भयो भयो, अनि अब हुँदैन है, म बाँच्न पर्छ है काठमाडौँमा, किनकि बच बचाउ गरी खाऊ होइन भनेर अनि दुई चारजना दिदीबहिनी दाजुभाइले हौसला दिनुभयो, आँट दिनुभयो, यहीँ स्टप गरौँ है, कुन दिदीबहिनी कुन दाजुभाइ भनेर।
हो हो हजुर हजुर
उहाँको आँट र हौसलाले गर्दाखेरि सट्ट म त्यही सुख शान्ति मार्फतै हाम्रो निर्मला नाम, निर्मला उपाध्याय हो क्या, डल्लियामा भनेर चिन्नुहुन्छ उहाँ नानीलाई।
ए ए
उहाँले मलाई सुरुमा अनिसा बहिनी हुनुहुन्छ, अहिले कान्छी गाउँले कान्छी बनाउनु भएको छ, उहाँमा लानुभयो।
ए
उहाँ गाउँ त्यो कुन सिरियल थियो है, उहाँ लैसकेपछि मेरो क्यारेक्टर रुचाइदिनु भयो रोना धोनामा स्याडमा।
हजुर
अनि त्यहाँबाट आज आज भोलि भोलि गर्दै गएँ। नौ महिना स्टप भइसकेपछिको कुरा।
हजुर
अनि गणेश सरले बोलाउनु भयो, त्यहाँ हैट भन्दैपछि छुच्चो सिकेँ।
क्यारेक्टर आयो है,
अहिले छुच्चो क्यारेक्टरले
ड्रेस खाएको छु मैले।
त्यतिसम्म त नजाम, कति अग्रज हुनुहुन्छ दाइ दिदीहरू भाइ बहिनीहरू होइन। सिक्दैछु, सिक्ने क्रममा छु, अझै पनि सिकाइदिए हुन्थ्यो, कमी कमजोरी औलाइदिएर मलाई सुध्रिने मौका दिए हुन्थ्यो। मैले अझै पनि त्यो खोजिरहेकी छु, अझै निखार आएको छैन।
हजुर
गर्दै जाँदा होला भन्छु। अहिले बिहान बेलुका भात खान पुगेको छ।
पुगेको छ। ल ठिक छ। अब चाहिँ तपाईँको दुःख सङ्घर्षको कुराकानी जोडिहालेँ मैले।
हजुर
अब अलिकति यता हाम्रो झुमा बहिनी हुनुहुन्छ, बहिनीसँग चाहिँ भेट्दाखेरि चाहिँ बहिनीले कस्तो अभिनय गर्नुहुन्छ? नयाँ बहिनी हुनुहुन्छ म तपाईँको सामने पक्कै पनि होइन, नयाँ
हजुर, एकदम नयाँ। हजुर, यो नन्द सिरियलमा त नयाँ, अहिले त मैले पाएको जस्तै छ मामी। हजुर, एकदम क्यारेक्टरमा मात्रै त्यो छ।
हो, आमा छोरी जस्तै हो।
हामी भनेको अब
तपाईँले त सिरियलमा भूत लाउँदाखेरिको भिडियो हेरेर उहाँको मम्मीले त रुनुभयो होला।
कठै बिचरा यस्तो हुन्छ नि, अब खाल्टो खनेछ पहिलो सिन, खाल्टो खनियो छ, दुईजना आमा छोरी लगाएर त्यो जाडामा माटोले पुरियो छ।
उहाँको मम्मीले के भन्न चाहनुहुन्छ यहाँबाट भनिदिनु है।
शिव शिव मेरी आमालाई दिदी भनौँ कि आमा भनौँ, सरी भन्छु, हामी क्यारेक्टरमा मात्रै हो, कथामा मात्रै हो, हामी आमा छोरी हो। छोरीले आमा म टाढा छु नभनिदिनुहोस् है,
ल यता अर्की आमासँग सँगै छन् भन्नु।
अर्की आमासँगै छु।
ल ठिक छ। अब अर्की आमासँगै हुँदाखेरि अब एउटा डाइलग त जानै पऱ्यो, तपाईँ फेरि यहाँ फेरि त्यही डाइलग चाहियो।
हजुर हजुर,
अलिकति तपाईँको सिरियलमा चाहिँ सासु बुहारीको एकदम बढी दर्शकले रुचाएको चाहिँ कुनै डायलगहरू कुनै थोरै कि त्यो चाहिँ यहाँ नै अब दिन पऱ्यो भने कसरी दिनुहुन्छ तपाईँहरूले चाहिँ?
मैले अलिकति नानी यता बसिदिनुहुन्छ है, किनकि अलिकति चाहिन्छ कि।
ल हान्ने हो क्या, गाल फुट्छ
खोइ
जाम।
क्या। अँ जान जान।
ल नहान्नु है फेरि म त लड्छु।
ए मेरो छोरालाई चपक्क टाँसेर मेरो सम्पत्ति कुम्ल्याउला भनेछस्, कुम्ल्याउलिस्, खान दिउँला तँलाई मेरो सम्पत्ति, तँलाई त रुवाई रुवाई पारेर यो घरबाट गलत्याएर निकालिदिन्छु, खालिस। धन्यवाद। दुई भाइ छोरा सात बहिनी छोरीमा मेरा आइरहेछ अभागी कारीमा बिछोड हुनलाई किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई, एक्लै रुनलाई। सात बहिनी छोरीमा मेरा आइरहेछ अभागी करीमा बिछोड हुनलाई किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई, एक्लै रुनलाई। धन्यवाद।
जस्तो तपाईँको यति राम्रो आवाज रहेछ होइन, कहिलेकाहीँ तपाईँले कोसिस गर्नु भएन कसै सामु यो मेरो आवाज सुनाऊ, गीत रेकर्ड गराउँ भने तपाईँको मनमा चाहिँ सोच आएन कहिले पनि?
सोच त कति आएको आएको, तर आएर नहुँदो रहेछ। साथ सपोर्ट दिने, हौसला दिने मान्छे चाहिँदो रहेछ।
हजुर
त्यही क्रममा त्यही सीता पौडेल बहिनी मार्फत म सुख शान्ति मिडियामा आबद्ध भएँ। आज गएँ भोलि गएँ, जाँदा जाँदै एकैछिन त मलाई सपोर्ट आउँछ कि, म गर्न सक्छु कि, यहाँ छोड्न हुन्न है भन्ने मलाई 1-2 महिना 2-4 महिना बेसरी हौसला आएको। त्यसपछि अब ममा कमी कमजोरी भयो कि, अब भने जस्तो मैले गर्न सकिनँ कि के भयो, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर
अनि त्यस सिलसिलामा जाँदा जाँदै मेरो स्वर सुनेर हाम्रा अग्रज कलाकार पूर्णबहादुर खड्का हुनुहुन्छ, दामुको घर परिवारमा काका, अहिले नन्द सिरियलमा मेरो सम्धि बनेर खेल्नु भएको छ मेरो बुहारीको बा।
हजुर
अनि उहाँले मलाई 4-5 वटा गीत गाउन दिनुभयो, तर खै के मिलेन मिलेन, गाउन कोसिस बेसरी गरेको गाएँ पनि स्वर राम्रो छ भनेर कमेन्ट पनि आएको हो, तर भने जस्तो भइदिएन।
हजुर
उहाँलाई पनि मैले धेरै धन्यवाद दिन्छु, मेरा सम्धि बुढा काकालाई। यही सिलसिलामा त्यहाँबाट सविता, अनि मलाई 2000 सर्ट मुभीमा 2000 को अफर आयो। अनि मैले एउटा दिदीसँग सेयर गरेँ कि दिदी मैले के गरौँ, मलाई 2000 को आज सर्ट भिडियोको अफर आएको थियो, म जान सकिनँ, मेरो सुख शान्ति मिडिया जे भए पनि माइक समात्ने बनाएको त उहाँले हो, उहाँलाई छोडेर म कहीँ जान सकिनँ, म के गरौँ।
हजुर
एउटा दिदीसँग सेयर गरेँ। सेयर गर्दाखेरि मलाई धेरै गाली गर्नुभयो, त काठमाडौँमा छस्, त पालिनुपर्छ, बाँच्नुपर्छ भनेर मलाई भन्नुभयो। दिदी म जाम त, आजलाई त मेरो फुत्कियो, अब जाम त।
हजुर
अनि यही कुरा मैले अरूलाई सेयर गरेँ, के गरौँ त नि, हुनुहुन्छ नि त होइन, साथ सपोर्ट गर्ने होइन, यसरी तँलाई चल्दैन, त जा। जब उहाँहरूले जो हाम्रो सुख शान्ति स्पोर्टभित्रकै दाइ दिदी भाइ बहिनीले जो मलाई त्यति हौसला दिएपछि म रहेछु है गलत, मैले गर्नु पर्दो रहेछ, नडराउनु पर्दो रहेछ, गलत नगरेपछि यसले के भन्ला यसले के भन्ला सोच्न हुँदो रहेछ।
हजुर
म हिम्मत गरेर म बाहिर निस्केँ।
हजुर।
निस्केपछि अहिले फेरि पनि भन्छु, बिहान बेलुका भात खान पुगेको छ मलाई।
खानु ल ठिक छ।
हजुर
जस्तो तपाईँ अब यति राम्रो एक्टिङ गर्नुहुँदो रहेछ, तपाईँको एक्टिङ तपाईँको यो त राम्रै लाग्यो मलाई। कहिलेकाहीँ तपाईँ अलिकति राम्रो सिरियलमा जाउँ जस्तो अलि धेरै दर्शकले रुचाएका अब छन् नि, अब कान्छी भुन्टी यस्ता यस्ता सिरियलमा, यस्तो सिरियलबाट तपाईँलाई अफर आएन कहिले पनि?
हजुर, अहिलेसम्म त आएको छैन, तर जब अहिले हामीले घर बादल पारी अहिले सिरियल गरियो गोलढुङ्गा, त्यहाँ हाम्रो सीता सिरियलको नानी आउनु भएको छ, उहाँले नै मेरो क्यारेक्टर धेरै रुचाउनु भयो।
हजुर हजुर हजुर।
तपाईँ ठुलो सिरियलमा खेल्ने आमा हुनुहुन्छ, नआत्तिनु, सङ्घर्ष गर्दै जानुहोस्, तपाईँ ठाउँमा पुग्नुहुन्छ भन्नुभएको थियो।
ए
अनि अहिले नानी मार्फतबाट पनि नानीलाई पनि धन्यवाद दिन्छु होइन, किनकि मलाई हरेक कुरामा नानीले पनि भिडियोहरू पठाइदिएर रुचाउनु हुँदो रहेछ, को हो मेरो सासू, अनि ल हेर मेरो सासू मेरो आमाको क्यारेक्टर भनेर पठाइदिनु हुँदो रहेछ, रुचाउनु भयो।
ए
अहिले पनि अफर आइरहेको हुन्छ, मैले टाइम दिन भ्याएको छैन अहिले चाहिँ नि।
ए ए भनेपछि तपाईँ व्यस्त भइसक्नुभयो अहिले।
तर अहिलेलाई टिप्पिल टिप्पिल छ, भोलि के हुन्छ त्यो त थाहा छैन।
ए हजुर
तर ठुलो सिरियलमा जान मन त ओहो कति लाग्छ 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 कि कतै।
है। सबभन्दा बढी तपाईँलाई जान चाहना भएको सिरियल चाहिँ कुन भन्नु त?
मलाई सीता एकदमै चाहना भएको सीता अनि कान्छी भण्टी।
हजुर। ए कान्छी बन्टी सीता, यो तिनटै सिरियल एकदमै राम्रो, धेरै दर्शकले हेर्ने सिरियल पनि हुन्, धेरै दर्शक पनि छन् त्यो सिरियलका चाहिँ धेरै छन्।
हजुर हजुर, एकदम एकदम एकदम, हजुर हजुर।
अन्त यता हाम्रो अब झुमा बहिनीसँग त कुरै नगरे जस्तो भयो क्या, तपाईँसँग बढी कुरा गरे जस्तो भयो। बहिनी हेरे हेरे अब यो दाइले मलाई किन सोध्दै सोध्दै आएन आज भन्ने चाहन्छ है।
त्यसो मलाई आनन्द लागिरह भने
हो,
हो, आनन्द लागिरहेको कि बोल्न झ्याउ लगाइरहेको थियो क्या?
होइन, दिउँसभरि यहाँ होइन, त्यस्तो त होइन, निन्द्रा पुगेको छैन, फेरि दिउँसभरि यताउता हिँडिरह नि त, आज सुटिङमै छौँ हामी।
ल ठिक छ, तपाईँ चाहिँ निद्राले नपुगेर होला सुकिसक्नु भएछ। यता हाम्रो झुमा बहिनी पनि गायिका हो। अब एउटा गीत बहिनी दोहोरी गाउनुहुन्छ तपाईँहरू, दोहोरी खेल्नुहोस् आज तपाईँहरू।
यस्तो दोहोरी भन्दा पनि मलाई अलिकति टुक्का नआएर पनि म पछाडि परेको हो।
ए हो र?
हजुर, मलाई एकल एकल गीत मैले अब दिनुभयो भने मैले गाउँछु, टुक्कालाई अलि पछाडि छु।
तर आवाज त राम्रो हो नि तपाईँको त। ए
त्यही भएर नबिना सोनामी बहिनीले दिदी आउनुहोस्, म लान्छु तपाईँलाई, आज गयो भोलि गयो, सिकिन्छ, धेरै बल गर्नुभएको छ बहिनीले पनि, नानीले पनि।
ए ए हजुर ए
आमा, नानीले त आमा जो हो, आमा म तपाईँलाई लैजान्छु, नआत्तिनु, सिकाउनुहुन्छ भित्र पनि, आत्तिन पर्दैन, तपाईँको स्वर राम्रो छ भन्नुहुन्छ नानीले पनि।
हजुर
तर पनि टुक्का आउन्न कि भनेर एकदम डर लाग्छ, पछाडि नै छु।
हो।
हजुर,
यदि टुक्का आउने भए चाहिँ तपाईँले लाइभ दोहोरी गाउनुहुन्थ्यो।
एकदम टुक्का आइदिए त के हुन्थ्यो होला। भगवान्सित म यति प्रे गर्छु कि टुक्का कसरी आउँछ भन्छु कि मैले, तर आएन के टुक्का।
लाइभ दोहोरी हेर्दै जानुहोस्, जति लाइभ दोहोरी हेर्दै जानुभयो त्यति नै प्र्याक्टिस हो, त्यही नै प्र्याक्टिस हो। अब उहाँले अर्कोलाई के भन्छ तपाईँले जवाब सोच्दै बस्दै गर्ने हो। अब दुईवटामा नसक्नु तिनवटामा सक्नुहुन्छ, तिनवटामा नसक्दा चारवटामा सकिहाल्नुहुन्छ। हेर्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो। जसरी अभिनय गर्न नगरेर सिसा अगाडि गएर त पुरा दारा खिच्नु भएको थियो नि त।
हजुर हजुर। अनि अस्ति एउटा गीत भने बहिनीले गाली गर्नुभयो कि आफूले कोसिस गर्नुहोस् दिदी, नबिना सोनामी बहिनीले, दिदी आफूले कोसिस गर्नुहोस्, जे आउँछ त्यही भन्नुहोस् भन्नुभयो। एउटा तिजको गीत गाएँ।
ल सुनिहालौँ त खै कुन चाहिँ हो टुक्का।
ओहो, भाका बरु के थियो, म कुनै भाकामा पनि भनिदिन्छु है।
हुन्छ, जुन भएकोमा तपाईँलाई आउनु भएकोमा।
अब जे आयो त्यही भनिदिएँ कि, फ्याट्टै जे आउँछ त्यही भनिदिनु त दिदी भन्नुभयो। ल जाऊँ।
ल ल जाऊँ जाऊँ जाऊँ।
दिदी बहिनी भेट हुँदा पिरा मर्का भगाउँछु, दिदी बहिनी भेट हुँदा पिरा मर्का भगाउँछु, आफ्नो इज्जत जोगाउनलाई सिन्दुर लगाउँछु, आफ्नो इज्जत जोगाउनलाई सिन्दुर लगाउँछु, दिदी बहिनी भेट हुँदा दुःख पीडा भगाइछु, दिदी बहिनी भेट हुँदा दुःख पीडा भगाइछु, आफ्नो इज्जत जोगाउनलाई सिन्दुर लगाइछु, आफ्नो इज्जत जोगाउनलाई सिन्दुर लगाइछु। धन्यवाद।
अब झुमा बहिनीले चाहिँ कुन गीत गाउनुहुन्छ तपाईँको नि एउटा गीत सुनौँ त।
म त के गाउनु भन्दा घाँटी म चाहिँ यो मेरो लाइभ दोहोरी सागर बिसी दाइसँग गाएको टिकटकमा भाइरल भएको थियो, त्यही गाउँछु ल।
ल भाइरल टुक्का, ल ठिक छ, ल भाइरल टुक्का सुनाउ त।
खान्थे मैले चटपटे भोकैमा, रोकेदेखि पृथ्वी चोकैमा, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
खान्थे मैले चटपटे भोकैमा, रोकेदेखि पृथ्वी चोकैमा, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस। 3 घन्टा निन्द्रै पुग्दैन होला, गाउनै सकिन्न।
आज कति राम्रो आवाज अझ झुमा बहिनीको जे होस् अहिले आवाज पनि खारिएछ, पहिलाभन्दा धेरै फरक परेछ अहिले चाहिँ। ठिक छ, निन्द्रा पुऱ्याउनु पर्यो, समयमा सुत्नु पर्यो, समयमा उठ्नु
यस्तो निन्द्रा 7 बजे उठेर सुटिङ आउनुपर्छ, अनि गयो 3 बजे सुतिन्छ, 4 बजे निन्द्रा लाग्दैन। अब 7 बजे हिँड्ने भनेपछि 6:30 बजे उठिहाल्नुपर्छ।
कति गाह्रो, निन्द्रा पुर्न पुगेर बहिनीलाई गाह्रो रहेछ। ल आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ। ल ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ, धेरै कुराकानी गऱ्यौँ हामीले होइन। तपाईँका अब विशेष गरी झुमाको भन्दा पनि आज दिदीको चाहिँ धेरै कुराकानी आए आज होइन।
मलाई धेरै भनिसक्नु।
दिदीको यो आवाजलाई चाहिँ आज हामी धेरै दर्शकमाझ पुऱ्याउँछौँ। दर्शकले के भन्नुहुन्छ त्यही प्रतिक्रिया सँगसँगै अगाडि बढाउँला भन्न चाहन्छु। र अब अन्तिममा छौँ, अन्तिममा के भन्नु मन छ तपाईँलाई?
अन्तिममा म के भन्छु भने हिजोका दिनदेखि यो दिनसम्म मलाई जति पनि हुनुहुन्छ साथ सपोर्ट दिँदै आउनुभयो, चाहे आर्थिक चाहे हौसला, सानोदेखि लिएर ठुलोसम्म। र यही मार्फत मैले एउटा मेरो छोरी पढेको प्रिन्सिपल Devdaha mother tongues एकाडेमीका रामबहादुर गुरुङ प्रिन्सिपल सरलाई र बुटवल कालिकाका हाम्रो कणेल सर हुनुहुन्छ, नाम पो बिर्सेछु त, ल कणेल सरलाई पनि नाम अब हजुरले सम्झिनु सर, नाम बिर्सेँ।
ठिक छ, उहाँ धन्यवाद, धन्यवाद।
उहाँले पनि एउटा गार्जेन भएर जसरी मदर टङ्सका प्रिन्सिपल सरले आफ्नो गार्जेनको रूपले हामीलाई हेर्दै आउनुभयो, अझै पनि हौसला दिँदै हुनुहुन्छ, त्यसरी नै हाम्रो बुटवल कालिकाका सर कणेल सरलाई एकदम धेरै धन्यवाद दिन्छु। र अझै पनि साथ सपोर्ट हौसला दिनुहुन्छ, दर्शकहरूले पनि माया गरिदिनुहुन्छ भन्ने धेरै आशा छ। र यो सिरियल क्षेत्रमा त माया गर्नु भएको छ, यो गाउनलाई पनि साथ सपोर्ट पाउँछु कि अब त भन्ने आश चाहिँ लाग्छ है।
ल ठिक छ, ल बधाई छ तपाईँलाई, तपाईँको यो आवाज धेरै दर्शकमाझ पुगोस्, धेरै दर्शकले रुचाउन् तपाईँलाई, तपाईँको गीत रेकर्ड भएको सुन्न पायोस् भन्दै अहिलेलाई बिदा हुन्छु।
धन्यवाद।
ल बहिनीलाई के भन्नु मन छ अन्तिममा?
धन्यवाद, मलाई के भन्नु मन छैन।
धन्यवाद छ। कति सानो हुँदा कुराकानी। ल ठिक छ, अहिले छुट्टिन्छ, फेरि भेटौँला।
हस्, धन्यवाद।
बस्नु त।